Surface charge density. त यहाँ क्वेसन्समा के भनेको छ भन्दाखेरि दुईवटा स्फेयर छ, एउटा ए स्फेयर र अर्को बी स्फेयर है। र दुईटा स्फेयरको, यसलाई म ए स्फेयर भन्छु र यसलाई मैले बी स्फेयर भन्छु। एउटाको रेडियस स्मल ए छ अनि अर्कोको रेडियस स्मल बी भनेर यो क्वेसन्समा भनेको छ। स्मल ए स्मल बी यसको रेडियस भयो, ओके। र दुइटै एट अ सेम पोटेन्सियल छ। भन्न खोजेको भिए को जुन पोटेन्सियल छ त्यही नै भिबीको पोटेन्सियल छ, दुइटैको पोटेन्सियल सेम छ। अब हामीलाई के सोधिरहेको छ कि surface charge density सिग्माले रिप्रेजेन्ट गर्छौँ त अफ ए एन्ड बी भनेर, त surface charge density of A by बीको ratio कति हो भनेर हामीलाई क्वेसन्सले सोधिरहेछ। क्लियर? अब मानौँ यसमा चार्ज क्यू छ र यसमा चार्ज Q1 छ र यसमा चार्ज मानौँ Q2 छ है। यो जुन स्फेयर छ यो स्फेयरमा म मानिरहेको छु कि यो स्फेयरमा चाहिँ यसको चार्ज चाहिँ Q1 छ यसको सर्फेसमा जुन डिस्ट्रिब्युट भएको छ, र यसको सर्फेसमा चार्ज होला नि त्यो चाहिँ Q2 छ। चार्ज मानौँ प्लस चार्ज छ, मानौँ मैले प्लस चार्ज छ भनेदेखि यो प्लस चार्ज यसरी डिस्ट्रिब्युटेड छ यसमा है, प्लस चार्ज यसको सर्फेसमा डिस्ट्रिब्युटेड छ, ओके हैन। त अब मलाई पोटेन्सियल चाहियो भने electric potential due to sphere हो कि न, स्फेयर कति हुन्छ त ए को हेर्दाखेरि के हुन्छ भन्दाखेरि के electric potential due to sphere के हुन्छ भन्दाखेरि के क्यू बाई are हो कि त यसको कति हुन्छ त के क्यू वान बाई are भनेपछि रेडियस हो कि के रेडियस भनेको अब यहाँ कति छ ए छ। भिबीको पोटेन्सियल कति हुन्छ, यसको पोटेन्सियल कति हुन्छ त यसमा के टाइम्स यसको चार्ज हो कि के टाइम्स यसको चार्ज डिभाइडेड बाई यसको रेडियस हो कि त्यसको रेडियस। त हाम्रो यसको पनि पोटेन्सियल आयो कति हुन्छ के क्यू टू बाई रेडियस भनेको भी। क्लियर? अब क्वेसन्सको हिसाबले दुइटैको रेडियस चाहिँ दुइटैको पोटेन्सियल, दुइटैको इलेक्ट्रिक पोटेन्सियल के छ बराबर छ, सेम पोटेन्सियल भनेको छ। त सेम पोटेन्सियल भनेको छ भने हामीले K Q one by A is equal to K Q two by B लेख्न मिल्छ नि, हो कि? भनेपछि हामीले यहाँबाट V by A is equal to के लेख्न मिल्छ भन्दाखेरि क्यू टू बाई क्यू वान लिन मिल्छ, क्यू टू बाई क्यू वान लिन मिल्छ। अब रह्यो surface charge density. Surface charge density भनेको के हो त? सर्फेस चार्ज डेन्सिटी भनेको charge per unit surface area. यो के हो? सर्फेस चार्ज डेन्सिटी हामी सिग्माले डिनोट गर्छौँ र यसको डेफिनेसन के हुन्छ भन्दाखेरि चार्ज डिस्ट्रिब्युटेड, कति चार्ज डिस्ट्रिब्युट भएको छ त्यो सर्फेस एरियामा हो कि। त जस्तै हामीलाई स्फेयर लिन छ भने स्फेयरमा मानौँ क्यू वान चार्ज छ, त यसको स्फेयर भनेको फुटबल के फुटबलको कति सर्फेस एरिया हुन्छ, सर्फेस एरिया जस्तै फुटबललाई पेन्ट गर्ने एरिया भनेको सर्फेस एरिया है, याद राख्नु, जहाँ जहाँ पेन्ट गर्छौँ नि त्यो एरिया है बाहिरबाट। त सर्फेस एरिया कति हुन्छ, surface charge density of A कति हुन्छ त ए कति हुन्छ भन्दाखेरि यसमा चार्ज डिस्ट्रिब्युटेड क्यू वान छ डिभाइडेड बाई सर्फेस एरिया भनेको फुटबलको सर्फेस एरिया भनेको 4 पाई इन्टु त्यसको रेडियस स्क्वायर हो किन, 4 पाई अनि स्मल ए को स्क्वायर, किनकि यो स्फेयरको रेडियस के छ स्मल ए छ। क्लियर? त्यस्तै इन the same way हामीले बी को पनि सर्फेस चार्ज डेन्सिटी निकाल्न सक्छौँ भन्दाखेरि त्यसमा कति चार्ज छ डिभाइडेड बाई त्यसको सर्फेस एरिया ओके, त्यसको रेडियस बी छ त्यसैले भी स्क्वायर भयो। अब मलाई ए टु बी को रेसियो चाहियो भनेदेखि ए टु बी को रेसियो चाहिएछ ओके नि, त मैले के गर्छु यो दुइटालाई डिभाइड गरिदिन्छु, ए टु बी आयो ओके नि। त यो दुईवटाले डिभाइड गरेर हेर त यहाँ 4 पाई र 4 पाई क्यान्सल हुन्छ, 4 पाई र 4 पाई क्यान्सल हुन्छ भनेपछि मैले के पाउँछु Q one by Q two, Q one by Q two into B square by A square. Clear? यसमा चाहिँ कसैलाई कन्फ्युजन चाहिँ हुनु भएन है। अब मलाई के थाहा छ, मैले यहाँबाट एन्सर मलाई के को फर्ममा चाहियो, एबीको फर्ममा चाहियो भनेपछि यो एबीको फर्ममा चाहियो किन भनेपछि यसलाई मलाई एलिमिनेट गर्न छ। यसलाई एलिमिनेट गर्न छ भने यहाँबाट यो भ्यालु इनपुट गऱ्यो भने हुन्छ। त मैले यहाँबाट क्यू टू बाई क्यू वान हेर न, यहाँ के छ Q two by Q one is equal to के छ भी बाई ए, र मैले यहाँ क्यू वान बाई क्यू टू गऱ्यो भने कति हुन्छ यो ए बाई बी हुन्छ कि हुँदैन? त मैले क्यू वान बाई क्यू टूको ठाउँमा A by B into B square by A square लेख्न मिल्छ हो। यति लेख्न मिलेपछि अब यहाँ हेर न, अब त्यो क्यान्सल हुन्छ नि यो हेर हो कि होइन, यो क्यान्सल हुन्छ भनेपछि हाम्रो एन्सर के आउँछ भी बाई ए।
भनेपछि हाम्रो सर्फेस चार्ज डेन्सिटी कति आउने भयो त? भी बाई ए है। हाम्रो सर्फेस चार्ज डेन्सिटी कति आउने भयो त? भी बाई ए है। त हाम्रो एन्सर के हुने भयो भन्दाखेरि भी बाई ए। त सिम्पल छ। यो क्वेसन्समा के गर्न छ हामीलाई? एउटा स्पियर गिभेन छ, स्पियर गिभेन छ, हो कि र अर्को स्पियर गिभेन छ, बी स्पियर छ। यो दुइटै स्पियरमा हामीले के निकाल भनिदियो? सेम पोटेन्सियलमा छ। त सेम पोटेन्सियलमा छ भनेदेखि दुइटैको पोटेन्सियल निकालिहाल्ने। यसको पनि पोटेन्सियल निकाले, यसको पनि पोटेन्सियल निकाले। दुइटैको पोटेन्सियल सेम भनेको छ, दुइटैको पोटेन्सियल सेम भनेको छ भने यो बराबर निकाले, हो कि? अनि त्यसपछि सर्फेस चार्ज डेन्सिटीको मलाई फर्मुला थाहा छ, मैले दुइटै इनपुट गरेँ। त्यसपछि मैले के गरेँ? दुइटै मलाई रेसियो चाहिएको थियो बी ए अपन बीको, त ए अपन बी गरेँ, क्लियर? अनि अब डिभाइड गर्दाखेरि मेरो यो एन्सर आयो। त सिम्पल छ।